हेलो नमस्ते साथीहरू, तपाईहरूलाई मेरो च्यानल स्माइली स्टुडेन्ट टेलरमा स्वागत गर्दछु। आज मैले आनी बन्न सहर पसेकी फुन्जो लामाले कसरी बनाइन् सगरमाथामा कठिन कीर्तिमान जीवनी लिएर आएको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। आनी बन्न सहर पसेकी फुन्जो लामाले कसरी बनाइन् सगरमाथामा कठिन कीर्तिमान। 15 घण्टाभन्दा कम समयमा सगरमाथा आरोहण गर्ने महिलाको विश्व कीर्तिमान फुन्जो लामाको नाममा छ। ल केटी, यसपालि गजब गर्यौ। तिम्रो रेकर्ड अब मैले तोड्ने हो। सर्वाधिक छोटो समयमा विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्ने महिलाको कीर्तिमान बनाएर आधार शिविर फर्केपछि आफ्नी छोरीलाई फोन गरेकी फुन्जो जाङमु लामाले पाएको प्रतिक्रिया हो यो। एकल आमा फुन्जोका अनुसार 8 कक्षामा अध्ययनरत उनकी छोरी तेन्जिङ, छोरी कम, साथी बढी हुन्। त्यसैले आमालाई सहजै साथीलाई जस्तै केटी भनेर सम्बोधन गर्छिन्। आमा फुन्जोलाई पनि त्यो सम्बोधन प्रिय लाग्छ। सुन्ने बानी जो परिसकेको छ। मेरी छोरी पहिलो व्यक्ति हो जसले मलाई तिम्रो रेकर्ड तोड्छु भनिन्। काठमाडौँ बीबीसी न्युज नेपालीको कार्यालयमा कीर्तिमानी आरोही फुन्जोले हाँस्दै सुनाइन्। कसैको काम, कसैको सपना। कामेरिता शेर्पा 29औं पटक सगरमाथाको चुचुरोमा। सगरमाथा आरोहणको यो सिजन लगभग सकियो, कस्तो रह्यो? आफ्नो कीर्तिमान आफ्नै छोरीले तोड्छु भन्ने अभिव्यक्ति मात्रै पनि उनका लागि सुखद अनुभव हुँदो हो। उनी त्यस्तै सुनिन्थिन्। त्यसको केही दिनअघि मात्रै उनले 14 घण्टा 31 मिनेटमा अर्थात् हालसम्मकै सबैभन्दा छोटो समयमा सगरमाथाको आरोहण गर्ने महिलाको विश्व कीर्तिमान बनाएकी हुन्। सबैका आफ्नै सगरमाथा। यसअघि सन् 2018मा फुन्जोले नै 39 घण्टा 6 मिनेटमा सगरमाथाको सफल आरोहण गरी महिलातर्फ सबैभन्दा छोटो समयमा सगरमाथा चढ्ने विश्व कीर्तिमान बनाएकी थिइन्। तर हरेक वर्षजसो केही न केही कीर्तिमान बन्ने र तोडिने सर्वोच्च शिखरमा फुन्जोको त्यो कीर्तिमान 3 वर्षभन्दा धेरै समय टिकेन। सन् 2021मा हङकङकी आरोही सङ इन हङले 25 घण्टा 50 मिनेट लगाएर आरोहण गरी सर्वाधिक कम समयमा सगरमाथा आरोहण गर्ने महिलाको विश्व कीर्तिमान बनाइन्। सगरमाथामा के जलवायु परिवर्तनका कारण जोखिम बढेको हो? सगरमाथा सर्वोच्च शिखरमा अवस्थित हिमनदीमा 2000 वर्षदेखि जमेको बरफ तीव्र गतिमा किन पग्लिरहेको छ? यसको प्रभाव कस्तो? फुन्जोले पहिलो विश्व कीर्तिमान बनाएको 3 वर्षमै तोडियो। अनि संयोग कस्तो रह्यो भने उनले फेरि त्यसको 3 वर्षमै अर्को कीर्तिमान बनाइन्। अनि अर्को संयोग, बौद्ध धर्मावलम्बी फुन्जोले बुद्ध पूर्णिमाकै दिन विश्वको सर्वोच्च हिमालको चुचुरोमा पाइला टेकिन्। हामी हिमालवासीहरू हिमाललाई को घर मान्छौँ। ठ्याक्कै बुद्ध पूर्णिमाकै दिन आरोहण गर्न पाएकोमा मलाई एकदम खुसी लाग्यो। त्यहाँ मैले विश्व शान्तिको कामना गरे, फुन्जोले सहर्ष सुनाइन्। हिमाल आरोहण जस्तो जोखिमपूर्ण काम गर्दै आएकी फुन्जो ख्यालठट्टा गर्नमा पनि उत्तिकै खप्पिस छिन्। सगरमाथाको सफल आरोहण जति गर्विलो सुनिन्छ, पैतालाले पार गर्नुपर्ने त्यो कार्य त्यति नै कठिन हो। तर फुन्जो बिम्बमै भए पनि निकै गहन कुरा गर्छिन्। उनी भन्छिन्, हामी सबैका आफ्नै सगरमाथा छन्। तपाई पत्रकारहरू जुन कुर्सीमा बसेर जसरी काम गर्नुहुन्छ, त्यो पनि आफैमा सगरमाथा हो। त्यहाँ त म 1 घण्टा पनि बस्न सक्दिन। हिमाल आरोहण जस्तो जोखिमपूर्ण काम गर्दै आएकी फुन्जो ख्यालठट्टा गर्नमा पनि उत्तिकै माहिर छिन्। उनलाई लाग्छ मान्छेले आफ्नो कामसँगै हाँसोठट्टा पनि गरेर आफूलाई खुसी राख्ने प्रयास गर्नुपर्छ। हाम्रो घरमा पनि त्यस्तै हो। हामी धेरै गम्भीर भएर बस्दैनौँ। मान्छे जहाँ पुगे पनि हाँसोठट्टा गरेर आफू वरपरका मानिसलाई सहज महसुस गराउन सक्नुपर्छ, फुन्जो भन्छिन्। म भएपछि बाँकी सबै थर्कमान भएर बस्नुपर्छ जस्तो सोच राख्नु हुँदैन। सबको आफ्नै बाटो छ, काम छ। तैपनि सँगै बस्दा रमाइलै गर्नुपर्छ जस्तो मलाई लाग्छ। व्यक्तिगत जीवन। नेपालको पश्चिमोत्तर जिल्ला गोर्खाको चुम उपत्यकामा लामा परिवारमा जन्मिएकी फुन्जोले सगरमाथा आरोहणमा सफलता पाएको देखिए पनि त्यो उचाइ नाप्न सहज थिएन। उनको जीवनमा पनि आरोह अवरोह कुनै सगरमाथा उक्लँदाको भन्दा कम चुनौतीपूर्ण रहेन। 2 वर्षकी छँदा आमा संसार छोडेर गइन्। उनको बाल्यकाल स्थानीय सेरोफेरोमा हजुरबुवासँग याक चराउँदै बित्यो। अभावबीच बाल्यकाल बिताएकी फुन्जोले औपचारिक शिक्षा हासिल गर्न सकिनन्। हुन त परिवारको अवस्थामा सुधार भएपछि दाजु सोनाम लामाले पढ्नका लागि उनलाई अमेरिका पनि नपठाएका होइनन्। तर नियतिले उनका लागि अरू थोक नै लेखेको रहेछ। गोर्खाबाट आनी बन्न काठमाडौँ आएकी उनले अन्तत आरोही र पथप्रदर्शक बनेर भविष्य अगाडि बढाइन्। बाल्यकालमा चरम आर्थिक अभाव झेलेकी उनको ध्यान पढ्नुभन्दा पनि पैसा कमाउनेतर्फ मोडियो। तर पहाडमा जन्मिएकी फुन्जोलाई पथप्रदर्शकका रूपमा पहाडले नै फेरि बोलायो। गोर्खाबाट आनी बन्न काठमाडौँ आएकी उनले अन्तत आरोही र पथप्रदर्शक बनेर भविष्य अगाडि बढाइन्। पहाड, नदी, झरना, हरियालीलगायत प्राकृतिक छटासँग रमाउँदै बाल्यकाल बिताएकी फुन्जोलाई कंक्रिटको सहर वा विदेशको सुखशैलले के लोभ्याउन सक्थ्यो र? गुम्बामा बस्दा त मलाई कस्तो बाँधिएको जस्तो पो महसुस भयो। म त त्यहाँ बस्नै सकिन, आनी बन्न नसक्नुको व्यक्तिगत कारणबारे उनले सुनाइन्। पथप्रदर्शकदेखि आरोहीसम्म। पछि नेपाली हिमालय र स्विस एल्प्समा समेत उद्धारसम्बन्धी प्रशिक्षण लिएकी फुन्जो नेपालकै प्रथम महिला लङलाइन हेलिकोप्टर रेस्क्युअर बनिन्। खासमा पढ्नका लागि दाइले उनलाई अमेरिका पठाए। तर त्यहाँ गएर उनी पढ्नुको साटो पैसा कमाउने काम गर्न थालिन्। पढ्नुभन्दा पैसा कमाउनुपर्छ भन्ने कुरा मेरो दिमागमा धेरै भयो, ती दिन सम्झँदै उनले भनिन्। चरणचरणमा गरी फुन्जोले काम गर्दै यौवनकालको करिब 5 वर्ष अमेरिकामा बिताइन्। तर सधैँ उही काम अनि उही हैसियत देखेर बिस्तारै उनलाई विरक्त लाग्न थाल्यो। काममा प्रमोसन हुन्छ नि, त्यो चाहिँ भएन। भरिया भएर त काम गर्दा एउटा समयमा भरियाको लिडर भइन्छ, अवस्था फेरिनुपर्छ भन्ने धारणा राख्ने फुन्जो भन्छिन्। यथास्थितिवादविरुद्ध आफूभित्र हुन थालेको उकुसमुकुस र घरको निकै न्यास्रो लाग्ने गरेको उनले एक दिन दाइ सोनामलाई सुनाइन्। सन् 2018मा फुन्जोले नै 39 घण्टा 6 मिनेटमा सगरमाथाको सफल आरोहण गरी महिला आरोहीतर्फ विश्व कीर्तिमान बनाएकी थिइन्। केही गर्न सक्ने उमेरमै रहेकी बहिनीको कुरालाई दाइले स्वाभाविक रूपमै लिए। अहिले तिमी युवा छौ। अहिले पैसा कमाउनुभन्दा अनुभव बटुल्नुपर्छ। तिमी जहाँ खुसी हुन्छौ, त्यहीँ बस्नुपर्छ। एकचोटि पाएको जुनीमा मनमा अनेक कुरा खेलाइ बस्नु राम्रो होइन, दाइको कुरा उनी सम्झन्छिन्। अमेरिका तिम्रो लागि जहिल्यै खुलै छ। पछि पनि जान सकिहाल्छौ। नेपाल नै आऊ। यहीँ केही गर्न सकिन्छ। दाइको कुरा सुनेर उनलाई आफ्नो सोच अनुमोदित भएजस्तै भयो। फुन्जो नेपाल फर्किन् र दाइले खोलिदिएको एउटा ट्रेकिङ एजेन्सीमा काम गर्दै उनी पथप्रदर्शक बनिन्। नेपालमा लङलाइन हेलिकोप्टर रेस्क्युअर को प्रशिक्षण दिने गरेका स्विस प्रशिक्षकहरूलाई भेटेपछि फुन्जोले आफूलाई स्विट्जरल्यान्डमै प्रशिक्षणको व्यवस्था मिलाइदिन आग्रह गरिन्। नेपालमा त्यो ट्रेनिङ कहिलेकाहीँ मात्र हुने भएकोले मलाई आत्मविश्वास नै आउँदैन, उनले भनिन्। लङलाइन रेस्क्यु मलाई दालभात खाएसरह होस् भन्ने म चाहन्थे। त्यो भएर स्विट्जरल्यान्डमै आएर म अभ्यस्त हुन चाहन्छु। तर मसँग पैसा छैन भनेर भने। पछि उहाँहरूले 3-4 महिनाका लागि स्कलरसिप नै दिनुभयो। त्यसबाहेक फुन्जोले स्की पनि सिकिन्। लान्टाङमा आयोजित एउटा प्रतिस्पर्धामा स्वर्ण पदक पनि जितिन्। सगरमाथामा दौडेकी होइन। चुम उपत्यका र मनासलु क्षेत्रबाट सगरमाथाको आरोहण गर्ने उनी प्रथम महिला एवं आमा हुन् भने उनले चोयु हिमालको आरोहण अक्सिजनबिनै गरेकी छन्।
कीर्तिमान बनाउन भनेर मैले अक्सिजनबिना चोयुको आरोहण गरेकी होइन, पैसा नभएर त्यसरी आरोहण गरेकी हुँ, अभावका दिनमा गरेको आरोहण उनी सम्झिन्छिन्। स्वभावले नै जस लिन नतम्सिने फुन्जोले आफ्नो पछिल्लो विश्व कीर्तिमानबारे पनि धेरै हर्षबढाइ गरेको देखिन्न। मैले छुटै मेहनत गरेकी थिइनँ। धेरैले यसपालि तिमी सगरमाथामा दौडियौ कि क्या हो भनिरहनु भएको छ। मैले दौडेर भएको होइन, बिस्तारै र निरन्तर गरेकोले भएको हो, उनले सुनाइन्। तर म रेकर्ड नै बनाउँछु भनेर गएकी थिइनँ। अघिल्लो पटकभन्दा यसपालि निकै व्यवस्थित योजना थियो। सबै कुरा मिल्यो। मेरा गुरुहरू पनि निकै सहयोगी र अनुभवी हुनुहुन्थ्यो, फुन्जोले थपिन्। उनी आफ्नो कर्मलाई जस दिनभन्दा आफ्ना गुरु र साथीको सहयोगको प्रशंसा गर्न तम्सिन्छिन्। यसपालि उनको आरोहण टोलीमा दुईजना अनुभवी शेर्पा पनि थिए, एकजना 17 पटक सगरमाथा आरोहण गरेका र अर्का 6 पटक आरोहण गरेका शेर्पा। 30 घण्टामा आरोहण सकिएला कि भन्ने उनलाई लागेको थियो, तर त्यसको आधा समयभन्दा पनि कम लाग्यो। सगरमाथामा दौडेर विश्व कीर्तिमान नबनाएको फुन्जो बताउँछिन्। फुन्जोले आरोहण गर्ने बेला सगरमाथामा ट्राफिक जाम अर्थात् आरोहीहरूको धेरै भिडभाड नहुँदो हो त अझ केही समय छोटिन्थ्यो कि भन्ने कतिपयको जिज्ञासा पनि सुनियो। त्यो त हो, किनभने चढ्ने बेला बाल्कोनी भनिने ठाउँमा हामीले 1 घण्टा जति कुर्नु पर्यो। हामी 50 जनाको पछाडि थियौँ, जवाफमा उनले भनिन्। चुचुरोबाट ओर्लने क्रममा पनि आफ्नो टोलीले आधा घण्टासम्म कुर्नुपरेको उनले सुनाइन्। तर त्यसलाई फुन्जोले अन्यथा लिइनन्। सगरमाथा हो, संसारकै मान्छे आउने ठाउँ हो। अलिअलि केही परेन भने सुहाउँदो कुरै भएन नि। तर हाम्रो सबै राम्रो भयो, हँसिलो मिजासमा कुरा गर्ने उनले आफ्नो धारणा यसरी राखिन्। अर्को कीर्तिमानबारे के भन्छिन्? यसपछि फेरि कुनै कीर्तिमान बनाउने तपाईँको सोच छ कि भन्ने प्रश्नमा उनी खुलेर हाँसिन्। म भविष्यबारे त्यति धेरै सोच्ने मान्छे होइन। अब काम पनि गर्नु पर्यो, म गाइड भएकोले त्यसैलाई अझ कसरी राम्रो बनाउने भन्ने छ। तर पनि केही अवसर आयो भने गर्छु नै। आउँदा दिनमा पथप्रदर्शकका रूपमै आफ्ना कामलाई निरन्तरता दिने उनले स्पष्ट पारिन्। भनिन्छ सगरमाथाको सफल आरोहणका निम्ति धेरै पक्ष अनुकूल हुनुपर्छ। मौसमले साथ दिनुपर्छ, आरोहणका बेला अति भिडभाड हुनुभएन, चुस्त तयारी हुनुपर्छ र आरोहीलाई उसको भाग्यले पनि साथ दिनुपर्छ। त्यसबारे फुन्जोलाई चाहिँ के लाग्छ? उनी भन्छिन्, भाग्य पनि हो, तर भाग्यले मात्रै काम गर्दैन। तयारी पनि त्यहीअनुसार हुनुपर्यो। उनका अनुसार ती कुराका साथै म गर्छु भन्ने आँट र त्यसका लागि हौसला दिने आफ्ना मान्छेको पनि उत्तिकै जरुरत पर्दोरहेछ। सगरमाथा दिवस, यी नेपाली जसले धेरैथोक गुमाएर पनि हासिल गरे सर्वोच्च शिखरको नयाँ उचाइ। सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर भएको नेपाल र चीनको घोषणा गर्ने आँट फुन्जोसँगै छ भने आँटभरोसा दिनका लागि उनकी साथीजस्ती छोरी र अभिभावक जस्ता दाई सधैँ दाहिना छन्। छोरी मामामाइजू, फुन्जोका दाइभाउजू सँगै बसेर पढ्छिन्, जसका कारण छोरीको बारेमा उनले खासै चिन्ता लिनु पर्दैन र उनका लागि यो ठुलै सहयोग हो। अर्कोतर्फ फुन्जोलाई उनका सपना पछ्याउन छोरी र दाइले निरन्तर हौसला पनि दिँदै आएका छन्। मेरो दाइ भन्नुहुन्छ जे गर्ने हो, उमेर छँदै गर। भोलि गएर तिमीसँग टन्नै पैसा होला, तर उमेर गइसकेपछि के गर्न सक्छौ र, दाइले दिने हौसलाबारे उनी भन्छिन्। मामाभन्दा भान्जी, फुन्जोकी छोरी, उमेरमा कम छिन्। तर आमालाई हौसला दिन तेज र परिपक्व छिन्। उनी आमा फुन्जोलाई उनका सपना पूरा गर्न घचघच्याइरहन्छिन्। तिमीले मेरो बारेमा धेरै चिन्ता लिनु पर्दैन। बरु 12 कक्षासम्म मलाई पढाइदेऊ। बाँकी पढ्ने, गर्ने कुरा म आफै गर्छु, 12 वर्षीया छोरीले गर्ने कुरा फुन्जोले सुनाइन्। ऊ त ठूलो मान्छे जस्तो कुरा गर्छे। उसका कुरा सुन्नुभयो भने तपाई छक्क पर्नुहुन्छ। फुन्जोलाई उनका सपना पछ्याउन छोरी र दाइले निरन्तर हौसला पनि दिँदै आएका छन्। एकपटक पाकिस्तान जान लाग्दा छोरीले ठट्यौली पारामा भनेको गम्भीर कुरा फुन्जो सम्झिन्छिन्। ओ आएर मलाई भनी हेर, तिमी त पाकिस्तान जान लागेकी छौ। कथम कदाचित तिमीलाई केही भयो अनि फर्केनौ र घरमा आएर हामीसँग कसैले फुन्जोले 1 करोड रुपैयाँ तिर्नुपर्ने थियो, तपाईहरू दिनुस् भनेमा हामीले के गर्ने? त्यो भएर कसलाई कति दिनु छ र कोसँग कति लिनु छ, ती सबै लेखेर मात्र जाऊ, छोरीको पाका कुरा सुनाउँदै फुन्जोले खित्का छोडिन्। तर 12 वर्षकी छोरीमा यो स्तरको परिपक्वताले फुन्जोलाई पनि निर्भीक भएर आफ्ना सपना पछ्याउन र तिनलाई पूरा गर्न सहज बनाएको छ। हिमाल चढ्न गइरहने मान्छेको घरमा यतिसम्म चाहिँ सुझबुझ हुनुपर्ने उनको ठम्याइ छ। गएपछि फर्केर आइन्छ कि आइन्न, थाहा हुन्न। मैले पनि छोरीलाई भन्ने गरेकी छु, हिमाल चढ्दा चढ्दै मरे भने तिमीहरू नरुनु, किनकि केही नगरी मर्नुभन्दा केही गर्दागर्दै मर्नु राम्रो हो नि, फुन्जो सगर्व सुनाउँछिन्। म संसारलाई देखाउन चाहन्छु मान्छेले प्रयास चाहिँ गर्नुपर्छ, सबै कुरा सम्भव हुन्छ। मलाई लाग्छ आरोहण गर्नु मेरो कर्म नै हो। सगरमाथा आरोहण आफ्नै कीर्तिमान तोडेका कामीरिता को हुन्? सगरमाथाबाट मानवमल फिर्ता ल्याउन आरोहीले झोला किन्नुपर्ने, यी हुन् आरोहणका अन्य नयाँ नियम। उसो त हिमाल चढ्नु सजिलो काम होइन। तर फुन्जोका अनुसार आफैले रोजेको काममा मान्छे रमाउन सक्नुपर्छ। निश्चित रूपमा हिमाल चढ्नु कठिन काम हो, तर त्यो कठिनाई, गाह्रो हुने काम मैले आफैले रोजेको हुँ, त्यसकारण त्यो काम गर्दा म रमाउँछु, उनी सुनाउँछिन्। हिमाल चढ्ने मानिसका लागि शारीरिक तन्दुरुस्ती महत्त्वपूर्ण हुन्छ। त्यही भएर पनि होला आरोहणमा नभएका बेला उनी हरेक दिनजसो कम्तीमा 2 घण्टा व्यायाम गर्छिन्। आफूलाई चुस्त दुरुस्त राख्न त्यसलाई उनी जरुरी पनि ठान्छिन्। जसरी हाम्रो शरीरलाई खाना चाहिन्छ, त्यसै गरी शरीरलाई पनि व्यायाम चाहिन्छ। शेर्पाका नजरमा फुन्जो। फुन्जो जस लिन तम्सिने खालकी नभए पनि उनले हासिल गरेको उपलब्धि उनकै मेहनत र लगावको नतिजा भएको उनले गुरु मानेका टेन्डी शेर्पा भन्छन्। फुन्जोलाई मार्गदर्शन गरेका र 17 पटक सगरमाथा आरोहण गरिसकेका टेन्डी फुन्जो पनि कोही शेर्पाभन्दा कम नभएकी बताउँछन्। कीर्तिमान राख्ने विषय शेर्पा आरोहीको मात्र नभएको उल्लेख गर्दै उनले भने, जोसँग दृढ इच्छाशक्ति हुन्छ, जसले सपना देख्छ उसैले कीर्तिमान बनाउने हो। फुन्जो हामी शेर्पा जस्तै हुन्। यसपालि फुन्जो संलग्न आरोहण टोलीको व्यवस्थापन गरेको ट्याग नेपाल एभरेस्ट एक्सपेडिसन प्रालिका प्रबन्ध निर्देशक गोविन्द गुरुङ फुन्जोलाई परिस्थितिलाई राम्रोसँग बुझ्न सक्ने आरोहीको रूपमा चित्रित गर्छन्। टोलीको महत्त्व बुझ्ने उनी असल मान्छेका साथै राम्रो पथप्रदर्शक हुन्, बीबीसी न्युज नेपालीसँग उनले भने। फुन्जोलाई अरू शेर्पाहरू एउटा मेहनती र मिलनसार आरोहीका रूपमा हेर्छन्। फुन्जोले बनाएको कीर्तिमान उनका लागि र सम्पूर्ण नेपालीका लागि एउटा गौरवको विषय भएको गुरुङ बताउँछन्। अधिकांश कीर्तिमान शेर्पा आरोहीका नाममा भए पनि गुरुङ भन्छन्, आरोहणको विषय कुनै जाति विशेषसँग सम्बन्धित नभई मेहनत, दृढतासँग सम्बन्धित हो। यो कुरासँग फुन्जो पनि सहमत छिन्। गैरशेर्पा समुदायका भएका कारण आफूले कुनै प्रकारको उल्झन वा काखापाखा भोग्नु नपरेको उनी सुनाउँछिन्। हिमालले यो जाति, त्यो जाति, महिला वा पुरुष भनेर चिन्दैन। हिमालका लागि सबै बराबर छन्, फुन्जो भन्छिन्। कसैले कीर्तिमान तोडुन्। आफ्नो सुरुवाती कीर्तिमानलाई जस्तै पछिल्लो कीर्तिमानलाई पनि कसैले तोडेमा आफू औधी खुसी हुने उनी बताउँछिन्।
तर विगत 21 वर्षदेखि हिमालमा पथप्रदर्शकका रूपमा काम गर्दै आएका टेन्डी शेर्पा फुन्जोको पछिल्लो कीर्तिमान तोड्न असम्भव नभए पनि त्यति सहज नहुने बताउँछन्। 14.5 घण्टामा सगरमाथाको आरोहण गर्नु आफैमा अद्भुत हो। कीर्तिमान बनाउनका लागि धेरै कुरा मिल्नुपर्छ, स्वस्थ हुनुपर्छ, राम्रो टोली र त्यसको सहयोग हुनुपर्छ, राम्रो मौसम हुनुपर्छ, ट्राफिक राम्रो हुनुपर्छ, उनी भन्छन्। स्वास्थ्य अवस्था राम्रो हुँदाहुँदै मान्छेले कहिलेकाहीँ विभिन्न कारणले यस्तो कीर्तिमान बनाउन गाह्रो हुन्छ। मलाई लाग्छ 14 घण्टामा सफलतापूर्वक आरोहण गर्न सक्नु ठूलो कुरा हो। हुन त टेन्डी शेर्पा र फुन्जो लामा दुवैजना यो कीर्तिमान पनि एक दिन भङ्ग हुने सम्भावनालाई नकार्दैनन्। तर त्यो दिन ढिलोचाँडो कहिले आउला यसै भन्न सकिँदैन। के थाहा उनकै छोरीले रेकर्ड बनाएपछि फोनमा तिम्रो रेकर्ड अब मैले तोड्ने हो भनेजस्तै न उनैले तोड्छिन् कि। फुन्जोको पछिल्लो कीर्तिमान तोड्न सहज नहुने अनुभवी शेर्पाहरू बताउँछन्। फुन्जोलाई आफ्नो कीर्तिमान छोरीले तोडे पनि अरू कसैले तोडे पनि त्यो खुसीको दिन हुनेछ। त्यसैले त उनी मुस्कुराउँदै भन्छिन्, यदि कोही आउँछ र मेरो कीर्तिमान तोड्छ भने म साँच्चीकै धेरै खुसी हुनेछु। आफ्नो कीर्तिमान तोडिँदा कतिपयलाई आफूले पाएको कुरा गुमाएजस्तो हुन सक्छ। तर फुन्जोलाई त्यस्तो लाग्दैन। कसैको राम्रो कामलाई त अरूले पछ्याउने हो। मैले त एउटा बाटो खोलिदिएकी हुँ। यदि त्यो बाटोमा कोही हिँड्छ, मैले बनाएको कीर्तिमानलाई तोड्छ भने त्यो खुसीको कुरा हुने भयो नि, फुन्जोले अगाडि भनिन्। बरु मैले गरेको अरूले गर्न चाहेन भने त्यो राम्रो काम थिएन कि भन्ने लाग्ला। त्यो भएर कसैले चाँडोभन्दा चाँडो मेरो रेकर्ड ब्रेक गरे भने म एकदम खुसी हुनेछु। कथा समाप्त हुन्छ। साथीहरू, के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र कृपया सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। र म कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला कि कस्तो प्रकारको कथा तपाईहरूलाई हृदयदेखि मनपर्छ। म त्यस्तै प्रकारको कथा वस्तुहरू तपाईहरूमाझ प्रस्तुत गर्ने वाचकका साथ आजलाई बिदा माग्दछु। साथीहरू, बाई बाई।